तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। प्रतिनिधि सभा र प्रदेश सभामा शानदार जित निकालेपछि अब भावी सरकार कहिले र पार्टी एकता कहिले जस्ता प्रश्नहरू यति बेला सतहमा आएका छन्। अवको प्रधानमन्त्री को र पार्टी अध्यक्ष को बन्ने भन्ने विषयमा पनि यति बेला बहस सुरु भइसकेको छ। यस विषयमा एमाले र माओवादी केन्द्रका प्रमुख नेता र अन्य नेताहरूका पनि फरक फरक मत सतहमा आएका छन्। चुनाव नतिजापछि एमाले र माओवादी कार्यकर्ताबीच सामाजिक सञ्जालमा बहस सुरु भएको छ। मुख्य नेतृत्वको विषयलाई लिएर दुवै पार्टीका कार्यकर्ताले आआफ्नो दाबी राखेका छन्। विशेष गरी माओवादी कार्यकर्ताले यति बेला देशको नेतृत्व प्रचण्डले गर्नुपर्ने र प्रचण्ड नै नयाँ प्रधानमन्त्री बन्नुपर्ने दाबी गरिरहेका छन्। के देशको नेतृत्व अब प्रचण्डले नै गर्छन्? के प्रचण्ड नै अब नयाँ प्रधानमन्त्री बन्छन् त? आज हामी यसै विषयमा जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। छिट्टै बस्ने स्थायी समिति र केन्द्रीय कमिटीबाट नयाँ प्रधानमन्त्रीको निर्णय गरिने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा धेरै सिट जितेर ठूलो दल बनेको नेकपा एमाले प्रधानमन्त्रीको औपचारिक निर्णय केन्द्रीय कमिटी र स्थायी कमिटीबाट गर्ने भएको हो। कुरा गर्दै नेता खनालले एमालेबाट को प्रधानमन्त्री बन्ने भन्ने निर्णय औपचारिक रूपमा नभइसकेको बताए। एमालेका अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको अवस्थामा अनौपचारिक निर्णय आवश्यक छ र भन्ने प्रश्नको जिज्ञासामा वरिष्ठ नेता खनालले भने, प्रधानमन्त्रीका उम्मेद्वार एमाले भित्र एक दर्जन जति छन्, प्रधानमन्त्री हाँक्न सक्ने धेरै छन्, म पनि एउटा प्रधानमन्त्रीको उम्मेद्वार हुँ। नयाँ प्रधानमन्त्रीका बारेमा एमालेको स्थायी समिति र केन्द्रीय कमिटीले अन्तिम निर्णय गर्नुपर्ने पनि उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओली हो भन्नुभएको छ नि भन्ने प्रश्नको जिज्ञासामा नेता खनालले भने, एमाले कसलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने हो त्यो एमालेको आन्तरिक कुरा हो, अरू कसैले भन्ने होइन। एमाले र माओवादी केन्द्रबीच हुने भनिएको पार्टी एकीकरणका विषयमा सोधिएको प्रश्नको जिज्ञासामा नेता खनालले पार्टी एकीकरणका लागि केही समय लाग्ने पनि बताएका छन्। पार्टी एकीकरण हुनुपर्छ, केही समय लाग्छ। उनले भने, प्रचण्डलाई अध्यक्ष दिने कुनै सहमति भएको छैन, बरु प्रधानमन्त्रीमा आलो पालो हुन सक्छ। यसको मतलब प्रचण्ड पनि नेपालको प्रधानमन्त्री बन्न सक्छन् भन्ने झलनाथ खनालले विश्वास व्यक्त गरेका छन्। तपाईँको विचारमा एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये को प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। बाम गठबन्धनका प्रमुख नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने एमाले अध्यक्ष केपी ओलीलाई नयाँ प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरेका छन्। ठूलो दलको हैसियतमा ओली नै स्वाभाविक उम्मेद्वार भएको प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले ठूलो दलको हैसियतमा ओली नै प्रधानमन्त्रीको उम्मेद्वार हुने बताउनु भएको छ, माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले भनेकी छिन्। तर अहिले निर्वाचन मत परिणामतिरै ध्यान केन्द्रित भएकाले पार्टीभित्र औपचारिक छलफल हुन पाएको छैन। ओली र प्रचण्ड बाम गठबन्धनका प्रमुख दुई नेता हुन्। नयाँ सरकार गठन, पार्टी एकता लगायत समग्र विषयमा पार्टी एकता संयोजन समितिमा छलफल गरेर अन्तिम निर्णयमा टुङ्गोमा पुग्ने दुवै दलले तयारी गरेका छन्। समितिमा दुवै दलका शीर्ष नेताहरू पनि रहेकाले त्यहाँ निर्णय गरेर दुवै पार्टीले आन्तरिक छलफल गर्ने सम्भावना रहेको पनि एक वरिष्ठ नेताले बताएका छन्। एमालेमा छलफल भइसकेको छैन, तर प्रचण्डले नाम लिनुभएको छ। दुवै नेता पार्टी एकता संयोजन समितिका प्रमुख नेता हुनुहुन्छ। एमाले प्रवक्ता विष्णु रिमालले भने, त्यसैले समितिले निर्णय गरेपछि पार्टीभित्र छलफल हुने सम्भावना छ, तर दुई नेताबीच को प्रधानमन्त्रीको उम्मेद्वार बन्ने बारे कुनै सहमति नभएको पनि उनले स्पष्ट पारेका छन्। गठबन्धनको प्रमुख नेताले उहाँ नै प्रधानमन्त्रीका रूपमा संकेत गर्नुभएको छ। तर एमाले औपचारिक निर्णय नगरिसकेकाले प्रधानमन्त्रीको उम्मेद्वार को भनेर औपचारिक रूपमा सार्वजनिक गर्ने बेला भइसकेको छैन भन्दै प्रवक्ता विष्णु रिमालले भनेका छन्। माओवादी नेताहरूले पार्टी एकता र सरकार सँगसँगै प्याकेजमा लैजानु पर्ने बताएका छन्। पार्टी एकता गर्ने विषयमा जनताबाट समेत अनुमोदित भइसकेकाले सरकार र एकता प्याकेजमा अगाडि बढाउनु पर्ने सो पार्टीका नेताहरूको भनाइ छ। माओवादी सचिवालय सदस्य अग्निप्रसाद सापकोटाले पार्टी एकता संयोजन समितिमा छलफल गरी एउटा विधि प्रक्रिया बनाएपछि सरकार एकता प्याकेजको रूपमा एकै पटक अगाडि बढ्ने पनि उनले बताएका छन्। तपाईलाई के लाग्छ, सरकार गठन र पार्टी एकता एकै पटक हुनुपर्छ वा पर्दैन? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यसैबीच दुई पार्टी अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता गर्ने तयारी गरेका छन्। चुनावी अभियानमा चितवन पुगेका प्रचण्ड हिजो काठमाडौँ फर्केका छन्। विजय उत्सवमा सहभागी हुन झापा गएका ओली पनि बुधबार नै काठमाडौँ फर्किसकेका छन्। प्रचण्डको सचिवालयले दुई नेताबीच आज भेट हुन सक्ने बताएको छ। प्रचण्डले आज पार्टीका नेताहरूसँग परामर्श गरेपछि एमाले अध्यक्ष केपी ओलीसँग भेट गर्ने तयारी गरेका छन्। तर ओलीका प्रेस संयोजक चेतन अधिकारीले भने भेटका लागि समय तय नभएको बताएका छन्। चुनाव अगाडि बाम गठबन्धन बनाउँदा एमाले र माओवादी पार्टी एकतासम्मको परिकल्पना गरेका छन्। यसका लागि उनीहरूले शीर्ष नेता रहेको पार्टी एकता संयोजन समिति पनि गठन गरिसकेका छन् र यति बेला माओवादी केन्द्रका नेताहरूले पार्टी एकता र सरकार गठनलाई प्याकेजमै सहमति गर्ने भन्दै आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। उता सामाजिक सञ्जालमा भने प्रचण्ड अब नेपालको नयाँ प्रधानमन्त्री बन्छन् भन्ने विषयमा पनि टीका टिप्पणी सुरु भइसकेको छ। किनकि प्रचण्डको विगतलाई हेर्दा उनी बेला बेला सत्ताको लागि जुनसुकै सहमति गर्न पनि तयार रहेको देखिन्छ। त्यसैले पनि अबको नयाँ प्रधानमन्त्री पनि काङ्ग्रेस वा अन्य दलहरूसँग मिलेर प्रचण्डले नयाँ प्रधानमन्त्री बन्न सक्छन् भन्दै यति बेला शङ्का र उपशङ्काहरू पनि उत्पन्न भइरहेका छन् र विभिन्न राजनीतिक विश्लेषकले पनि प्रचण्डको विगतलाई हेरेर प्रचण्डले जुनसुकै बेला पनि केपी ओलीलाई धोका दिन सक्ने बताइरहेका छन्। तपाईलाई के लाग्छ, प्रचण्डले केपी ओलीलाई धोका दिँदै आफू प्रधानमन्त्री बन्छन् या बन्दैनन् र तपाईको विचारमा नेपालको नयाँ प्रधानमन्त्री को बन्नुपर्छ जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।